बालेन शाह चाहिँ रास्वपामा प्रवेश नगरेको भएदेखि यत्रो भोटै आउँदैन थियो पनि भन्छन्, त्यो पनि हो?
यस्तो सबै कुराहरू राम्रो राम्रो मान्छेहरू मिल्यो भने राम्रै हुने त हो नि। दुवैजना स्क्याटर्ड भयो भने अभियसली भोट त कम हुन्थ्यो होला। बालेनजीलाई मन पराउनेहरूले बालेनजीलाई हाल्नुहुन्थ्यो होला। हाम्रो आदरणीय सभापति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ माया गर्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई हाल्नुहुन्थ्यो होला। तर दुवैजना मिलिसके पश्चात त राम्रो राम्रो व्यक्तिहरूप्रति एउटै पार्टीमा आउने भयो। तपाईँले भनेको कुरामा पनि म सहमति जनाउँदै, तर राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि पाउँदैन थियो भन्ने चाहिँ म मान्दिनँ। तर बालेन्द्र शाहको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसके पश्चातको उभार एक तरिकाले अलिकति बढी त भएकै हो।
अलिकति मात्र?
राम्रै भयो। अब अलिकति कसलाई भन्ने भन्ने हो। हजुर,
अलरेडी पार्टी पनि थियो, अर्को तड्का थपियो भने जस्तो हो।
हजुर, अब लोकप्रिय नेता हुनुहुन्छ दुवैजना होइन। उहाँहरूको क्रेज त मैले यहाँ भन्नुभन्दा पनि तपाईँहरूले कति ठाउँमा देखिसक्नु भएको छ होला होइन।
देखिहाल्यो।
गाउँ गाउँमा इभन बच्चादेखि जुनसुकै उमेर समूहकोहरूले पनि उहाँहरूलाई त्यो गर्नुभएको माया सद्भावले देखाउँछ उहाँहरूको कस्तो व्यक्ति चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो रूपमा चाहिँ सदनमा उपस्थित भएको देख्न चाहनुहुन्छ भन्ने त हामीले प्रष्ट रूपमा देख्यौँ, अनुभव पनि गरिसक्यौँ। त्यो भएको भएर दुवैजना मिल्दाखेरि राम्रो भयो।